वीरगञ्ज मेट्रोको फर्म फिलअप गरेर बसिरहेका स्टुडेन्टहरूको लागि ठुलो अपडेट रहेको छ है। सो फाइनली हाम्रो वीरगञ्ज मेट्रोले आफ्नो इक्जाम डेट र टाइमिङ अनाउन्स गरिसकेको छ। फर्दर डिटेल्सहरू तपाईँको एडमिट कार्ड डाउनलोड गरिसकेपछि त्यसको भित्र हुनेछ। त्यो एडमिट कार्डको डाउनलोड गर्ने प्रोसेसहरू सबै अलरेडी मैले प्रिभियस भिडियोमा बताइसकेको छु, गएर चेक गर्नु होला यो भिडियो। हाम्रो इजी my learning प्लेटफर्ममा तपाईँको भिडियोमा जानुहुन्छ भने यो भिडियोमा मैले एडमिट कार्ड कसरी डाउनलोड गर्ने बताइसकेको छु। यसको इन्स्ट्रक्सन तपाईँको 2 गते पछाडि डाउनलोड गर्ने तपाईँको अप्सन आउँछ, त्यतिखेर इन्स्ट्रक्सन देखाउने छु। तर तपाईँले अगाडिदेखि नै अवेर गर्नको लागि अब इक्जाम आउने बित्तिकै अब तपाईँको एक हप्ता मात्र छ। सो तपाईँले एक हप्ताभित्र तपाईँले प्र्याक्टिस कसरी गर्नुपर्ने हुन्छ, कसरी तपाईँले इक्जाम क्र्याक गर्ने भनेर यो भिडियोमा तपाईँलाई म पुरै टिप्स एन्ड ट्रिक्सहरू बताउँछु है। तपाईँलाई भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नु होला, अलि भिडियो लामो हुन जान्छ, तर तपाईँको यो भिडियो हेरिसकेपछि तपाईँको डेफिनेटली 90% चान्स हुन्छ कि तपाईँको 99%सम्म चान्स हुन्छ तपाईँको इक्जाम क्र्याक हुन्छ भनेर है। सो इक्जाम क्र्याक गर्नको लागि हामीले यो भिडियोमा के के कुरा कभर गर्छौँ त? सो सबभन्दा पहिला हाम्रो इक्जाम डेट हामीले डिस्कस गर्छौँ होइन। हाम्रो इक्जाम डेट भनेको 6 गते हो है। सो आजबाट एक हप्ता मात्र बाँकी रहेको छ र अर्को तपाईँको बिहान 7, 7:30 बजीदेखि इक्जाम हुनेछ। यसको ड्युरेसन कति हुनेछ मैले कभर गर्छु, यसको इक्जाम प्याटर्न कसरी हुनेछ, कुन कुन सब्जेक्टबाट आउँछ, क्वेसन्स मोडलहरूको स्याम्पल के हुन्छ र तपाईँको ओएमआर सिट कसरी फिलअप गर्ने र त्यस पछाडि अर्को अरू इम्पोर्टेन्ट टिप्सहरू सबै तपाईँहरूलाई यो भिडियोमा बताउने छु। स्टार्टिङदेखि एन्डसम्म भिडियो हेर्नु होला है। सो let's get started है। सो सबभन्दा पहिला तपाईँले गर्ने पर्ने काम भनेको यो क्युआर कोडलाई स्क्यान गर्ने र यो ग्रुप जोइन गरिहाल्ने। यो ग्रुपमा हामीले फर्म फिलअपदेखि नै गाइडेन्स गरिरहेको छौँ र तपाईँको रिजल्ट आउनेसम्म गाइडेन्स गर्छौँ है। सो यो भिडियो तपाईँहरूले अलिकति पज गर्नु अनि यो स्क्यान गर्नु अनि त्यस पछाडि के गर्नु त ग्रुप जोइन गरिहाल्नु है। ग्रुप जोइन भइसकेपछि तपाईँलाई धेरै कुराहरूको जानकारी यही अपडेटहरू सबै यसमा आइरहेको हुन्छ। सो तपाईँहरूलाई टेन्सन लिनुपर्ने हुँदैन यो ग्रुप जोइन गरिसके पछाडि। सो नेक्स्ट अर्को ठुलो तपाईँहरूलाई जो हाम्रो इक्जाम हेर्नुहुन्छ भने तपाईँको यहाँ science, math, science, English र नेपाली 25-25 मार्क्सको आउँछ भनेर सबैलाई क्लियर छ। तर कुन टाइपको यसमा क्वेसन्सहरू आउँछ, एमसिक्यूको प्याटर्न के कसरी हुन्छ, यो सबै कुराहरू यो भिडियोमा देखाउने छु है। सो सबभन्दा पहिला यो तपाईँले देखाउनु पर्यो भने ओएमआर सिट है। सो काठमाडौँ मेट्रो स्कलरसिपमा म्याक्सिमम् स्टुडेन्टहरूको रिजेक्सन हुने चान्स, रिजेक्सन भन्नाले यो ओएमआर सिट नफिल गरेर उनीहरूको रिजेक्ट भएको म्याक्सिमम् नभनौँ केही स्टुडेन्टहरूको, तर धेरै स्टुडेन्टहरूको मार्क्स कट्ने चान्स चाहिँ के हो भने यो ओएमआर सिट फिलअप गर्न नआएर उनीहरूको मार्क्स कट्ने हो, ठिक छ। यो इन्स्ट्रक्सनहरू तपाईँले फलो गर्नु भएन, लेखेर राख्नु है, तपाईँको नाम निस्किनेवाला छैन। किनकि योपालि धेरै स्टुडेन्टहरूले ओएमआर सिट फिलअप नगरेर उनीहरूको चाहिँ क्वेसन्स चाहिँ हाम्रो इक्जाम पछाडि लिक भएको थियो। इक्जामको क्वेसन्स कम्पेयर गर्दाखेरि 90 आउँछ, 85 आउँछ, 95 आउँछ भनेर भनेको स्टुडेन्टहरूको 60 पनि कटेको थिएन। थाहा छ किन? किनकि यो ओएमआर सिट फिलअप गर्न उनीहरूलाई नआएर नै त्यो मार्क्स कटेको र उनीहरूको नाम ननिस्केको हो, बुझ्नुभयो? सो जुन जुन स्टुडेन्टहरूले हाम्रो स्टुडेन्टहरू इजी my लर्निङको प्लेटफर्ममा कोर्स इनरोल गर्नुभएको थियो, काठमाडौँ मेट्रोको कोर्स है। सो काठमाडौँ मेट्रोको कोर्स भन्नाले यो हाम्रो कोर्स रहेको थियो काठमाडौँ मेट्रो स्कलरसिपको है। यो कोर्स जसले जसले इनरोल गरेको थियो उनीहरूले प्रोपर गाइडेन्स पाएर यसबाट 95 स्टुडेन्टहरूको नाम निस्केको थियो। नाम निस्किने भनेको यहाँ हेर्नुहुन्छ भने तपाईँको यो पालि तपाईँ गेस गर्न सक्नुहुन्छ कति स्टुडेन्टले नाम, तपाईँले स्क्रोल गर्दा गर्दा थाक्नुहुन्छ तर कति स्टुडेन्टले नाम निकालेछ भनेर तपाईँले काउन्ट गर्न गाह्रो हुन्छ। यो काउन्ट गर्नु, भिडियोलाई स्लो गरेर काउन्ट गर्नु, मलाई कमेन्ट गर्नु होला कतिजना स्टुडेन्टले नाम निकाले योपालि काठमाडौँ मेट्रो स्कलरसिपमा इजी my लर्निङबाट। यसको लागि हामीले इभेन्ट गराइरहेछौँ। इभेन्ट पनि भनेपछि यो काउन्ट गर्नु तपाईँ थाक्नुहुन्छ है। वीरगञ्ज मेट्रोमा लास्ट इयर हाम्रो नाम निकालेका स्टुडेन्टहरू छन्। यहाँ हेर्नुहुन्छ भने वीरगञ्ज मेट्रोको नाम निकालेका स्टुडेन्टहरू लास्ट इयर त इक्जाम भएको थिएन तर जिपिएको बेसिसमा भएको थियो, बट स्टिल हामीले फर्म फिलअप गाइडेन्सहरू सबै गरेको थियौँ जुनबाट स्टुडेन्टहरूले नाम निकालेका थिए। सबै काउन्ट गर्नु, चेक गर्नुहोस् है। र यो सबै इन्भिटेसन हामीले योपालि हाम्रो स्टुडेन्टहरूले बोलाएको छौँ, हाम्रो इन्भिटेसन दिइरहेछौँ। जति पनि स्कलरसिप होल्डर छ हाम्रो पुलचकमा छ, तपाईँहरूको पनि वीरगञ्ज मेट्रो स्कलरसिपको लागि हामी बोलाउँछौँ। सो जुन पनि स्टुडेन्टहरूले इनरोल गरेका छन् हाम्रो कोर्स, उनीहरूलाई चाहिँ हामी बोलाउँछौँ है। सो यसमा तपाईँहरूले अब हेर्नु पऱ्यो भने म तपाईँलाई देखाउँछु कसरी इनरोल गर्ने भनेर, कति प्राइस हो म त्यो पनि तपाईँलाई बताउँछु अहिले है। सो सबभन्दा पहिला हाम्रो यो इक्जाम प्याटर्न कस्तो हुन्छ होइन, इक्जाम प्याटर्न हेर्नु पऱ्यो भने तपाईँले यहाँ देखाउँछु है। सो यहाँ हेर्नुहुन्छ भने यहाँ इजी my लर्निङको कोर्स यो इनकेस लिनुहुन्छ भने यसको प्राइस भनेको 499 हो है। 499 अहिलेको लागि, यो 3 दिनको लागि मात्र हो। यो 3 दिन पछाडि हामी सेल गर्दैनौँ है, किनकि हामीसँग एक हप्ता मात्र छ। एक हप्ताभित्रैमा हामीले यो के गर्नुपर्ने हुन्छ त?
सघाउनु पर्ने हुन्छ। हाम्रो एक दिनमै सक्छ, 10वटा सेट छ, मजाले सक्छ एक दिनमा। बट हाम्रो यो अफर भनेको तपाईँहरूको 499मा कति दिनको लागि हो? यो 3 दिनको लागि मात्र हो र यो सर्टेन स्टुडेन्टहरूको लागि हो। पहिलो 20 जनालाई मात्र हामी दिन्छौँ, त्यस पछाडि यो 999मा कोर्स हामी दिन्छौँ, त्योभन्दा घटीमा हामी दिनेवाला छैनौँ है। सो अहिले नै इनरोल गर्नुहोस् होइन। इनरोल गर्नको लागि बेनिफिट के पाउनुहुन्छ, लगइन गर्नुहुन्छ भने यहाँ तपाईँको वीरगन्ज मेट्रोको यहाँ हेर्नुहुन्छ भने वीरगन्ज मेट्रो स्कलरसिपको हाम्रो 10वटा सेट बनाएको छौँ। यस 10वटा सेटबाट तपाईँलाई आइडिया भइहाल्छ, तपाईँलाई थाहा भइहाल्छ क्वेसन के थरीको आउँछ भनेर। यसमा 25-25वटा क्वेसन हामीले सबै बनाएको छौँ। अब यसलाई अब कसरी युज गर्ने, एप्लिकेसनलाई देखाउनु पऱ्यो भने, कसरी प्र्याक्टिस गर्ने देखाउनु पऱ्यो भने यहाँ तपाईँले यो क्वेसन्सको एन्सर लेट चाहिँ कि ए नम्बर छ भने तपाईँहरूलाई हामी ओएमआर प्रोभाइड गर्छौँ। यो ओएमआरलाई प्रिन्ट गर्नु होला र यसमा कसरी फिलअप गर्नुपर्छ भनेर यो टिप्स एन्ड ट्रिक्सहरू सबै बताउँछु। अहिले मैले इक्जाम्पल दिनुको प्र्याक्टिस कसरी गर्ने, यो प्रिन्ट गर्ने र त्यस पछाडि यसमा हामीले कसरी गर्ने त प्र्याक्टिस गर्ने यहाँ यसरी, ठिक छ। यसरी प्र्याक्टिस गर्ने यहाँ र यहाँ त हामीले यसरी गऱ्यौँ। सेकेन्डको क्वेसनको लेट्स चाहिँ कि यो एन्सर छ भने अब यहाँ ओएमआरमा पनि 2 को बी नम्बरमा हामीले यसरी टिक लगाउने, ठिक छ। यसरी प्र्याक्टिस 10वटा गरिहाल्यो भने तपाईँको म्याक्सिमम् चान्स हुन्छ तपाईँको नाम निस्किन्छ है। सो यो डेमो तपाईँलाई दिएको छु। अब यसको एन्सर ठिक छ कि छैन, मेरो मार्क्स कति आयो आएन भनेर चेक गर्नको लागि यो 100वटै एटेन्ड गरेको छु, मैले अहिले 97वटा एटेन्ड गरेको छैन। म तपाईँले देखाइरहेको छु, सबमिट गऱ्यो भने के कस्तो हुन्छ भनेर रिजल्ट भनेर देखाउनु पऱ्यो भने यहाँ स्कोर तपाईँको देखाउँछ, कतिको स्कोर आयो, कति करेक्ट गर्नुभयो, कति इनकरेक्ट गर्नुभयो, कतिवटा एन्सर गर्नुभएको थियो, कतिवटा अनएन्सर गर्नुभएको थियो, टोटल कतिको थियो भनेर थाहा भइहाल्छ। यसमा तपाईँको गरेको एन्सर के थियो, तपाईँको करेक्ट एन्सर के थियो, अब यो तपाईँको इनकरेक्ट भएको छ, करेक्ट छ भने करेक्ट भएर देखाउँछ र स्कोर तपाईँको यहाँ बढेर देखाउँछ है। सो यसरी देखाउँछ तपाईँहरूलाई वीरगन्ज मेट्रो स्कलरसिपको यो 100-100वटा सेट क्वेसन्सको सेट बनाएको छु 10वटा। यति गऱ्यो भने तपाईँले भइहाल्छ, इनफ हुन्छ है, तपाईँहरूको कन्फिडेन्स बढिहाल्छ मजाले है। सो अब यसमा हेर्नु पऱ्यो भने हाम्रो अब इक्जाम त हामीले अब कति घन्टाको हुन्छ त्यो पहिला एउटा मेन कुरा हो। सो इक्जाम तपाईँको 2 घन्टाको हुन्छ, म्याक्सिमम् 2 घन्टाको हुन्छ, मिनिमम भयो भने 1.5 घन्टाको इक्जाम हुनसक्छ। त्यो सबै तोकेको छैन, मात्र 7:30 बजीदेखि इक्जाम छ भनेर भनेको छ। परीक्षा केन्द्र कहाँ छ त्यो पनि तपाईँको एडमिट कार्डमै आउँछ, ड्युरेसन पनि त्यहीमा आउँछ। सो तपाईँको 2 घन्टाको वीरगन्ज काठमाडौँ मेट्रोको भएको थियो, यो पनि तपाईँको 2 घन्टाकै हुन्छ, सफिसियन्ट टाइम हुन्छ तपाईँहरूको लागि। बट म्याक्सिमम् स्टुडेन्टहरूले मिस्टेक गर्नु भनेको के हो त, यो ओएमआर सिट फिल गर्ने बेला है। सो यो ओएमआर सिट कसरी फिल गर्ने अहिले म डिस्कस गर्छु। त्योभन्दा अगाडि यो हेर्नुहुन्छ भने तपाईँलाई अहिले म देखाउँछु है। सो त्योभन्दा अगाडि हामीले देखाउनु पर्ने कुरा जुन छ म तपाईँहरूलाई देखाउँछु। यो के गर्ने त, यो तपाईँहरू easy my learning www.easymylearning.com जाने। यहाँ हेर्नुहुन्छ भने तपाईँको अहिले यो 499 देखाइरहेको छ, 2-3 दिन पछाडि यो के हुन्छ त 999मा भइहाल्छ, ठिक छ। अब यसलाई पेमेन्ट गर्नको लागि त यहाँ पेमेन्टमा जानु होला। पेमेन्टमा यसमा तपाईँले पे गरेर, यसमा तपाईँले स्क्यान गरेर पे गर्यो, कम्पनीको एकाउन्टमा जान्छ है। तपाईँको बिल पनि पाउनुहुन्छ, बिल पनि तपाईँ कसरी पाउनुहुन्छ म देखाइदिन्छु तपाईँलाई। सो यहाँ यो नम्बर दिएको छ, यो नम्बरमा वाट्सएप गर्नु होला है, यो नम्बरमा वाट्सएप गर्नु होला, स्क्रिनसट र तपाईँको फुल नेम, ठिक छ, र इमेल आइडी तपाईँको छ भने दिनु होला, र या तपाईँको रजिस्टर मोबाइल नम्बर दिनु होला। म तपाईँहरूलाई के गर्छु त, तपाईँको फुल नेम र यो दिइहाल्नु होला, भइहाल्छ मलाई। तपाईँको फुल नेम र त्यस पछाडि अर्को के त यो स्क्रिनसट पेमेन्टको दिनु होला, त्यस पछाडि यो कोर्सको एक्सेस दिइहाल्छु। अनि अब के यो कोर्समा सबै कुराहरू तपाईँलाई पर्सनली गाइडेन्स गर्छु। यसको बेनिफिटहरू के के छ त, बेनिफिट सबभन्दा पहिला तपाईँले प्रिमियम ग्रुपमा एड गर्छौँ, त्यस पछाडि यो मोडल सेटको एक्सेस पाउनुहुन्छ, त्यस पछाडि लाइफ टाइम गाइडेन्स पाउनुहुन्छ, त्यस पछाडि यो वीरगन्ज मेट्रोको कम्प्लिट प्रोसेसमा केही पनि डाउट भयो भने पर्सनली मेसेज गर्न सक्नुहुन्छ। नभए अब तपाईँले यति यति डाउट आउँछ, कहिले रिजल्ट आउँछ, रिजल्ट कसरी चेक गर्ने, त्यस पछाडि मेरो सर्भर चलेन, मेरो ल्यापटप चलेन, मेरो मोबाइल चलेन, त्यस पछाडि को हुन्छ त विशाल दाई र इजी my लर्निङको टिम हुन्छ। त्यतिखेर आउनुहुन्छ, पर्सनल मेसेज गर्नुहुन्छ, त्यतिखेर म रिप्लाई गर्नेवाला छैन प्रिमियम मेम्बर हुनुहुन्न भने है। तपाईँको सबैको कन्ट्याक्ट सेभ हुन्छ प्रिमियम मेम्बर भनेर, अनि त्यसपछि तपाईँलाई रिप्लाई गरिनेछ भनेर बुझ्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई बढी चार्ज गरेँ होइन, 499 मात्र चार्ज गरे हो है। सो यहाँ अब हेर्नुहुन्छ भने नेक्स्ट हम अहिले डिस्कस गर्छौँ ओएमआर सिट कसरी फिल गर्ने, ठिक छ। हामीले डिस्कस गरेको कुराहरू के के थियो, सबभन्दा पहिला फर्स्ट नम्बरमा हामीले डिस्कस गरेको कुरा के थियो, यो हाम्रो 2 घन्टाको एक्जाम हुन्छ, 2 आवरको एक्जाम हुन्छ। त्यस पछाडि सेकेन्डमा स्याम्पल हेऱ्यौँ, स्याम्पल मोडल सेट हेरिहाल्यो। त्यस पछाडि थर्ड नम्बरमा हामीले के हेऱ्यौँ त ओएमआर स्याम्पल यस्तै हुन्छ। ओएमआर स्याम्पल भनेको यही काठमाडौँ मेट्रोकै फलो, उनीहरूले टाइम वेस्ट गर्दैन, यही स्याम्पल हुन्छ तपाईँको, ठिक छ। त्यस पछाडि हामीले के हेऱ्यौँ, त्यस पछाडि हामीले कोर्स हेऱ्यौँ, हामीले इजी my लर्निङको कोर्स पनि हेऱ्यौँ है, इएमएलको इजी my लर्निङको कोर्स पनि हेरिसक्यौँ। अर्को अब मेन इम्पोर्टेन्ट भनेको यही हो तपाईँको, हामी यो ओएमआर सिट कसरी फिल गर्ने भनेर कुराको तपाईँलाई डिस्कसन गर्छौँ। अर्को के हेऱ्यौँ, हाम्रो स्कलरसिपमा नाम निकालेको सबै स्टुडेन्टहरूको लागि हेऱ्यौँ। त्यस पछाडि हामीले के हेऱ्यौँ, यो ग्रुप जोइन गर्नुपर्छ भनेर हेऱ्यौँ। अहिले ओएमआर सिट हेर्छौँ र त्यस पछाडि अर्को के हेर्छौँ त admit card. Admit card already video बनाइसकेको छु, गएर चेक गर्नु होला। एडमिट कार्ड यसरी नै आउँछ तपाईँहरूलाई, ठिक छ। ए टु जेड सबै त्यही हुन्छ, तपाईँको वेबसाइटहरू सबै सिमिलर छ काठमाडौँ मेट्रोबाट यस्तै आउँछ। तपाईँको रोल नम्बर हेर्नु पऱ्यो भने यहाँ हेर्नुहुन्छ भने यो रोल नम्बर हो है। सो यो रोल नम्बर हो। अब यो रोल नम्बर हाम्रो के छ, 11 हैन, यो कति छ 11545 भनेर छ हैन, 11545, 11545। अब यो रोल नम्बरहरू अब कसरी फिलअप गर्ने, यो ओएमआर सिट यहाँ हेर्नुहुन्छ भने के के छ है। यो वीरगञ्ज मेट्रोको पनि यस्तै हुन्छ है। तपाईँलाई के के छ सबैलाई सबभन्दा पहिला हेर्नुभयो भने यहाँ first name, middle name, last name छ हैन। त्यस पछाडि यहाँ हेर्नुभयो भने यहाँ रोल नम्बर छ र त्यस पछाडि यो बबलहरू छ, त्यस पछाडि यहाँ इन्स्ट्रक्सनहरू छ, यो रङ मेथड राइट मेथड के हो, सेट दिएको छ, त्यस पछाडि सिग्नेचरहरू दिएको छ, यो सबै फर्स्टमा दिएको छ। सबै यो कसरी फिलअप गर्ने, सो सबभन्दा पहिला हामीले के गर्नुपर्छ, यहाँ इन्स्ट्रक्सन हेर्नु पऱ्यो भने इन्स्ट्रक्सन सबभन्दा पहिला पढ्नु भनेको इन्स्ट्रक्सन पढ्नु भनेको है। सो सबभन्दा पहिला हाम्रो यो भन्दैछ यो बबलमा फिल गरेको रोल नम्बर हामीले फिल गर्नुपर्छ भनेर यसरी भनिरहेको छ है। यो कसरी फिल गर्ने म बताउँछु एउटा एउटा गरिकन। सो यो रोल नम्बर यहाँ लेख्नुपर्ने भनेर भनिरहेको छ। सो मेरो रोल नम्बर कति हो, 11 हैन। यसलाई म अलिक छोटो पार्छु, एकदमै छोटो पार्छु है, एकदमै पेन जस्तै पार्छु कि तपाईँलाई पनि इजी होस् मलाई पनि इजी होस्। सो तपाईँहरूलाई इजी किन होस्, तपाईँहरूलाई इजी न यो पेन जस्तै लेखे जस्तो तपाईँलाई पनि फिल हुन्छ है। सो यहाँ के गर्छु त, let's say कि BISHAL। अब यहाँबाट यो पुरै छोड्नु छ भने अब यहाँ छ ब्ल्याङ्क छोड्ने है। मिडल नेम छ भने मिडल नेम लेख्ने, नभए यो छोडेर यहाँ लास्ट नेममा जाने। यसमा मेरो छ कुमार, मैले लेखेँ, त्यस पछाडि जयसवाल हैन, यसरी मैले लेखेँ। तर अब यो तपाईँ अब सोच्नुहुन्छ कि यति धेरै स्पेस छ, मैले यहाँबाट जयसवाल नलेखेर मैले जयसवाल लेख्नु पऱ्यो भने जे ए यो दुइटा खाली छोडेर यसरी नगर्नु होला है, मिस्टेक हुन्छ, स्टार्टिङबाटै गर्नु होला है, बुझ्नुभयो। अब रोल नम्बर, मेरो रोल नम्बर कति थियो, 11 हैन, 11, त्यस पछाडि 5 4 5 यसरी थियो हैन। अब यो बबल के को लागि दिएको छ, कसरी फिलअप गर्ने। अब यहाँ हेर्नुहुन्छ भने यो यसको तल जुन छ हैन, यसको तल यो देखाउनु पर्यो भने यसको तलको बबलमा 1 कहाँ छ हेर्ने, ठिक छ। यसमा 1 कहाँ छ, हाम्रो 1 भनेको यहाँ छ। अब यो मेरो कलर सरी चेन्ज भइसकेको छ, म कलरलाई रेड सिलेक्ट गरेको थिएँ, ब्ल्याक छ। 1 कहाँ छ मेरो, 1 भनेको यहाँ छ। सो 1मा यसरी म बबल फिल गर्छु हैन। अब म बबल त फिल गरिरहेको छु यसरी हैन, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो बबल फिल गरेको ठिक छ कि छैन भनेर अब तपाईँसँग सोधिरहेको छु। यो बबल एकदमै ठिक छैन है। सो बबल फिल गर्दाखेरि के कसरी ध्यान दिनुपर्ने हुन्छ कुरा म तपाईँलाई देखाउँछु है। सो बबल फिलअप गर्ने तरिका तपाईँले देखाउनु पर्यो भने हल्का तपाईँहरूले सबभन्दा पहिला जेल पेन लिनुपर्छ, हल्का मोटो हुन्छ भनेर है। सो तपाईँको मोटो हुन्छ। सो जेल पेनमा हामीले लिइसके पछाडि हामीले जेल पेन नै लिने, बल पेन धेरै स्टुडेन्टले लिएर गएको थिए स्मार्ट बनेर पछाडि उग्छ भनेर, यो पछाडि नउग्ने जेल पेन लिएर जानुपर्छ तपाईँले। अब यो कसरी थाहा पाउने, कसरी थाहा पाउने कि यो पछाडि उग्छ कि उग्दैन, यसलाई प्रिन्ट आउट गराउने। प्रिन्ट आउट गराइसके पछाडि तपाईँले के गर्ने त, यहाँ बबललाई फिल गर्ने। बबल फिल गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, पछाडिकोबाट सर्कल हामीले पहिला कम्प्लिट गर्नुपर्छ यसरी, ठिक छ। यो पछाडिकोबाट एन्ड एजलाई पहिला हामीले सर्कल गर्छौँ, त्यस पछाडि भित्र यसरी हामीले फिल गर्छौँ। यो राइट मेथड हो है। अब हेर्नुहुन्छ भने अलिकति पनि बाहिर गएको छ, अलिकति पनि बाहिर यताउति गयो भने तपाईँको मार्क्स कट्छ, ठिक छ। मैले हेर्नुभयो कसरी फिल गरेँ। अब यसमा अब यो लाइनमा हेर्नुहोस्, यो लाइनमा हेर्नुहोस् 1 कहाँ छ होइन। अब यहाँ यसको 1 कहाँ छ त हाम्रो यहाँ छ। अब यसमा फिल गर्नको लागि हामीले के गर्ने, फेरि त्यही तरिका, पहिला हामीले के गर्छौँ, पहिला एन्ड एजबाट हामीले के गर्छौँ त यहाँ यसलाई सर्कल गर्छौँ यसरी मजाले, ठिक छ। यसरी पहिला एजबाट हामीले सर्कल गर्छौँ है। यो मोटो भइरहेछ मेरो, म ट्याबमा गर्दैछु, तपाईँहरू पेनले गर्नु होला यसरी। यी हेर्नुहोस् भयो, कति मजाको भइरहेछ फिल, यी हेर्नुहोस्। अब तपाईँले फिल यसरी गर्नुभयो, यो 5 यहाँ छ, अब 5 मलाई फिल गर्नु पऱ्यो, बिचबाट बाहिर आउनुहुन्छ भने मिस्टेक हुनसक्छ, बुझ्नुभयो। सो पहिला हामीले के गर्ने त बाहिर बाहिरबाट सर्कल गर्ने, त्यस पछाडि बिचमा गर्ने कि हाम्रो मिस्टेक नहोस् होइन। यसरी यो ट्रिक्स हो के यो हो। अब भन्नुहोस् यहाँ कहाँ छ, अब यो 4 कहाँ छ, यहाँ छ होइन। अब 4 कहाँ जाने, यसरी नै गर्ने, पहिला बाहिरबाट जाने, त्यस पछाडि भित्र है। अब यस पछाडि 4 भइहाल्यो। अनि यहाँ त्यस पछाडि हाम्रो 5 थियो होइन, अब 5 कहाँ गर्ने, फेरि यहाँ छ, यो लाइनमा 5 कहाँ छ, यहाँ छ, यसरी फिल गर्ने, बुझ्नुभयो? यति इजी छ है, हेर्नु त, अनि कति मजाले मैले सिकाएको छु, यसरी फिल गर्ने तपाईँहरूलाई, बुझ्नुभयो? अब नेक्स्ट अब जेल पेन मैले भने बल पेन नलिएर जानु होला। अब कसरी थाहा पाउने, अब यो प्रिन्ट गराउनुहुन्छ, यो जब गर्नुभयो नि यसलाई पन्ना पल्टाएर हेर्नु, पन्ना पल्टाएर बाहिर पनि यसरी यसरी उगेको छ भने त्यो जेल पेन तपाईँहरूले नलिनु होला। के गर्नु होला, तपाईँ स्टेसनरीमा जानु होला, A4 seat लिनु होला, A4 seat लिएर त्यहाँ जेल पेन माग्नु होला, त्यो जेल पेनलाई त्यहीँ फिल गरेर ट्राई गर्नु होला है। A4 सिटमा यो प्रिन्ट गराउनु होला, प्रिन्ट गराइसके पछाडि यसैमा फिल गरेर त्यहीँ पेन टेस्ट गर्नु होला। जसरी कि म यो स्टेसनरीमा गएँ, योलाई प्रिन्ट गराएँ, यो PDF ग्रुपमा हालिदिन्छु र प्रिमियम मेम्बर हुनुहुन्छ भने तपाईँलाई प्रिमियम ग्रुपमा आइहाल्छ। यसलाई प्रिन्ट गराउनु होला, प्रिन्ट गराइसके पछाडि त यो फिल गर्नु होला, त्यहीँ पेन लिनु होला, भन्नु होला जेल पेन दिनु, 5-6 वटा जेल पेन लिनु, राम्रो राम्रो फिल गर्नु। त्यसको पछाडिपल्ट उगिरहेछ, पछाडि यसरी उगिरहेछ भने हल्का हल्का उग्छ नि, त्यसरी त्यस्तो खाले जेल पेन नलिनु, राम्रो खाले जेल पेन लिनु भने हल्का मात्र उग्छ, बढी उगिरहेछ भने गाह्रो हुन्छ। सो हल्का उग्ने जेल पेन लिनु होला, तर बल पेन नलिनु, ब्ल्याक जेल पेन लिनै पर्ने हुन्छ है, ब्ल्याक जेल पेन तपाईँले लिनुपर्ने हुन्छ है। सो यहाँ हेर्नुहुन्छ भने यो तपाईँको एकचोटि फिल गरेपछि 2 नम्बरको भन्दैछ कि इरेज गर्न पाइँदैन, युज ओन्ली ब्ल्याक पेन भनेर भन्दैछ, ब्ल्याक जेल पेन नै युज गर्नु होला। यो कम्प्लिटली फिल गर्नुपर्ने हुन्छ। कुनै स्ट्राइक रफ तपाईँले यहाँ यसरी यता केरकार केही गर्नु हुँदैन, गऱ्यो भने तपाईँको यो यता लाइनमा पनि केही रफ, यता पनि लाइनमा केही रफ गर्नु हुँदैन भनेर भनिरहेछ, यो केही नगर्नु होला है भनेर भनिरहेछ यहाँ। अब यहाँ सेट तपाईँको दिइरहेछ। अब सबभन्दा पहिला तपाईँको दुईवटा सेट हुन्छ, हरेक सेट ए र बी हुन्छ तपाईँको। अब ए छ कि बी छ क्वेसन्समा, यहाँ लेट चाहिँ कि ए लेखेको छ क्वेसनमा भने तपाईँको के गर्नुपर्ने हुन्छ त, यहाँ पनि एमा गएर टिक गर्नुपर्छ। यहाँ हेर्दै हुन्छ यो क्वेसन सेट, यसमा एमा छ भने ए नम्बरको यसरी तपाईँले सेट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? यसरी गर्नुपर्छ, यो मजाले गर्नु। म अहिले ट्याबले अलि गर्दैछु, यसरी गर्नु होला है। त्यस पछाडि नेक्स्ट तपाईँको यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ है। अब यसमा तपाईँको सिग्नेचर गर्नु होला। यसमा यो तपाईँको एक्जाम सेन्टरमा को मान्छेले गर्छ, तपाईँले गर्नुपर्ने जरुरी छैन, यति हो माथिको, ठिक छ। अब माथिको भइसकेपछि तल आउनुहुन्छ भने तलको यो मैले तपाईँलाई फिल गरेर देखाएँ हरेक क्वेसन्स अब 1 देखि लिएर 100सम्म छ। अब तपाईँले के गर्नुपर्छ भने तपाईँहरू क्वेसनमै तपाईँले टिक गरेर राख्नु होला, एबिसिडीको कुन अप्सन हो, क्वेसनमा जे पनि गर्न पाउँछ तपाईँले गर्न पाउँछ है। त्यो गर्नु होला इनकेस डाउट छ भने, र लास्टमा गएर तपाईँले यहाँ बबल फटाफट फिल गर्नु होला। तर मेक स्योर गर्नु कि 30 मिनट अगाडि नै बबल फिलअप गर्न स्टार्ट गर्नु होला है, कि तपाईँले पछितिर करेक्सन गर्न अब एकचोटि यहाँ मैले सिलेक्ट गरे पछाडि यहाँ तपाईँले गरिदिनु भयो भने यो यतिकै कट हुन्छ, तपाईँको मार्क्स आउँदैन। सो फर सेफ्टी तपाईँहरू क्वेसनमा पहिला टिक गर्नु होला, लास्टमा बबल चाहिँ फटाफट फिल गर्नु होला, बुझ्नुभयो? यसरी तपाईँले ट्रिक्सहरू अपनाउनु पर्ने हुन्छ। अर्को ट्रिक्स यसमा, अर्को अब इम्पोर्टेन्ट कुरा अब यसमा के छ भने पेन तपाईँको जेल पेन लिनुपर्ने हुन्छ, ब्ल्याक जेल पेन। यो पेपर प्रिन्ट आउट गराएर हेर्नु होला बाहिर गइरहेछ कि छैन, इङ्कहरू लिक भइरहेछ कि छैन, र यता यो साइडमा केही केरकाट नगर्नु, तपाईँको मार्क्स आउँदैन, नभए स्क्यान हुँदैन, बुझ्नुभयो? अनि मजाले डिप यसरी सर्कल गर्नु होला, मैले जसरी बताएँ, ठिक छ। अब यसरी सर्कल गर्नु भएन, यसरी गर्नु भएन, यसरी गर्नु भएन, यसरी गर्नु भएन, यसरी गर्नुभयो भनेर यता भनिरहेको छ, त्यति हो, अरू केही छैन। OMR सिटमा यति ध्यान दिनुपर्ने कुराहरू छ, मैले बताइसकेँ है। तपाईँहरूले यो फलो गर्नुभयो भने तपाईँको टाइम पनि सेभ हुन्छ र त्यसपछि तपाईँको के हुन्छ त मार्क्स एउटा पनि कट्न जाँदैन, रिजेक्ट हुँदैन, तपाईँको नाम निस्किने चान्स बढी हुन जान्छ। सो बुझ्नुभयो, OMR seat यति इजी छ, त्यति गाह्रो पनि छैन। अब तपाईँहरूले सबै कुराहरू बताइसकेँ मैले, एन्ड टु एन्ड सबै कुराहरू बताइसकेँ। के के कुराहरू बताएँ मलाई भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, यहीँ आउनुहोस् ल। मैले के के डिस्कस गरिहालेँ तपाईँहरूको लागि, धेरै कुरा डिस्कस गरेँ, भन्नु के के डिस्कस गरेँ। फर्स्टमा डिस्कस गर्ने भनेको मैले के के गरेँ त, फर्स्ट नम्बरमा तपाईँको मैले एडमिट कार्डको पनि बारेमा भनिदिएँ होइन। सेकेन्डमा तपाईँको टाइम, ड्युरेसन, त्यस पछाडि इक्जाम सेन्टर यहीँ आउँछ एडमिट कार्डमा होइन। त्यस पछाडि थर्ड नम्बरमा तपाईँको प्याटर्न, क्वेसन मोडल होइन। त्यस पछाडि OMR र OMR को पुरै टिप्स एन्ड ट्रिक्सहरू बताइसकेँ होइन। अरू त्यस पछाडि के बताएँ, स्कलरसिप होल्डरको बारेमा बताएँ होइन, कति स्टुडेन्टहरूले नाम निकाले। त्यस पछाडि इजी my लर्निङको कोर्स है, अब यो कोर्स तपाईँलाई 20 जना स्टुडेन्टलाई मात्र म दिन्छु, कतिमा त 499मा है। त्यस पछाडि कति त 999, ठिक छ। यो तपाईँको 3 दिनभित्रमा आउँछ है। सो अलरेडी धेरै भिडियोहरू बनाएको छु, तपाईँलाई ट्रस्ट अलरेडी भइसक्यो होला, यो गएर चेक गर्नुहोस्। भिडियोहरू त एकदमै भरिभरि छ काठमाडौँ मेट्रोको र यत्रो नाम निकालेका स्टुडेन्टहरू, गएर चेक गर्नु होला, प्लेलिस्ट चेक गर्नुहोस्, पुरै पुरै भरेको छ क्या। म यतिकै सबै कुराहरू भनिरहेको छैन, सबै गएर चेक गर्नुहोस् है। र त्यस पछाडि तपाईँको कोर्स इनरोल गर्नुहोस्। कोर्स इनरोल गर्नको लागि अझै पनि तपाईँलाई कन्ट्याक्ट गर्नु छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, कन्ट्याक्ट अस यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, कन्ट्याक्ट गर्नु होला। That's all guys. Further clarification यो ग्रुपमा पनि तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ गएर ग्रुप जोइन गर्नु होला। Thank you so much guys for watching this video till end. Hope this video is so much informative. तपाईँलाई यति डिटेल्सहरू कसैले बताउनु, पुरै मजाले मैले बताएको छु। सो अझै फर्दर केही छ भने कमेन्ट गर्नु होला, तपाईँलाई कमेन्टमा बताइदिइहाल्छु है। Thank you, see you guys, bye.